यस भिडियोमा भने चाहिँ हामी बाँकी रहेको अल्जेब्रिक फङ्सनसँग रिलेटेडको न्युमेरिकलको एउटा क्वेसन, एउटा दुईवटा क्वेसन त्यत्तिकै एक्स्ट्रा क्वेसनको लागि हामी गर्छौँ। र क्वेसन गर्ने रुल त्यही हो हेर, हैन, केही पनि फरक छैन, पुरानै रुलमा आधारित हो, तर पनि गरौँ न भनेर चाहिँ एउटा क्वेसन चाहिँ गर्छु म, धेरै गर्दैन। लिमिट क्वेसन यस्तो छ, x tends to 2 x minus square root 8 minus x square upon square root x square plus 12 minus 4। यसमा 2 युज गर्ने हो भने 2 minus 8 minus 2 square 4, 2 minus 2 0, अनि तल पनि 2 स्क्वायर प्लस 12 16, 16 4 माइनस यो भनेको 0 बाई 0 फर्ममा आउँछ। मैले 0 बाई 0 फर्ममा पहिले नै भनेको थिएँ, यदि हामीसँग योमा फ्याक्टराइज हुँदैछ भने गर्ने, अहिले हुँदैछ भइरहेको छैन। यदि स्क्वायर रुट छ भने कन्जुगेटले गर्ने, तल र माथि दुइटैको। कसरी गर्ने अब हेर, त्यही गरौँ यहाँ पनि। Limit x tends to 2 x minus square root 8 minus x square upon square root x square plus 12 minus 4 into x plus square root 8 minus x square upon square root x square plus 12 minus plus 4, यति यो बिग्रियो, x plus square root 8 square 8 minus x square है, अनि प्लस यो पनि same square root x square plus 12 square हैन, 12 square plus 4 upon square root x square plus 12 हो है, प्लस 4 यो गरिदिने। ल यति गर्दाखेरि के हुन्छ त, यो a square minus b square into यो भयो हैन, त्यो लेखिहालौँ, is equal to भयो limit x tends to 2 x square minus 8 minus x square, बाहिर त आउने हो, into x square plus 12 square root plus 4, यति बाँच्यो यहाँ। तल चाहिँ के बाँच्यो, यो भयो x square plus 12 minus 4 into यो बाँच्यो तल, x plus square root 8 minus x square, यति बाँच्यो हैन। अब यो कसरी गर्ने, यसपछिको हाम्रो छ limit x tends to 2, यो र यो 2x square भयो, 2x square जोडियो minus 8 into x square plus 12 plus 4, यो स्क्वायर रुटभित्र हैन, अपन यो कति भयो, x square minus x square plus plus त भयो, a square minus b square हो त, स्क्वायर हो साथी, यो त 16 भयो, 16 माइनस 12 भनेपछि माइनस 4, ठिक छ, यति भयो। हेर्नुहोस्, x plus square root 8 minus x square. अब यसपछिको कुरा के आउँछ भने limit x tends to 2, यहाँबाट 2 कमन लियो भने 2 into x square minus 4 बाँच्यो माथि, यो त डाइरेक्टै काटिने हो नि तल त, हामीले केही गर्नै परेन, x square plus 12 plus 4 upon x square minus 4 त डाइरेक्ट काटिने हो, भनेपछि सबै प्लसको टर्म छ भने अब हामीलाई फरक पर्ने कुरा छैन, यो काटियो भनेपछि अब हामी भ्यालु पुट गर्न सक्छौँ। अब हामीले भ्यालु पुट गर्ने हो भने 2 इन्टु एक्स स्क्वायरको ठाउँमा 2 स्क्वायर हुने हो, square root 4 plus 12 plus 4, यो पनि 4 त भयो, अपन तलको एक्स भनेको 2 plus square root 8 minus 4 2 square, यो भनेको कति भयो त 4 प्लस 4 8 दुना 16 अपन 16 अपन 2, 8 माइनस 4 4 2 2 4, भनेपछि यसको 4 चाहिँ हाम्रो यसको आन्सर आयो। अब यसमा चाहिँ हामीले के गर्यौँ, यो क्यालकुलेसनमा केही पनि गरेनौँ। हेर, यहाँसम्म त्यही पुरानै हिसाबमा हामीले कतिचोटि गरिसक्यौँ यो, होइन? यो चाहिँ अगाडिको टाइपकै भयो यहाँसम्म। तर यहाँदेखि के आइदियो भने 2 x square minus 8 आउँछ, यहाँ एक्स स्क्वायर माइनस 4 आउँदैछ। भनेपछि यो एक्स स्क्वायर माइनस 4 माइनसवाला टर्मलाई यदि हामीले हटाउन सक्यौँ भने यो डिटर्मिनेट हुन्छ हेर। तर त्यसको लागि 2 कमन लियो भने माथि एक्स स्क्वायर माइनस 4 आउँदैछ, होइन? म यसलाई x plus 2 x minus 2 लेख्छु, यसलाई पनि x plus 2 x minus 2 लेख्छु, 2 इन्टु गरेर भन्नु मिल्छ, it's okay. X minus 2लाई हटाउने नियतले गऱ्यो भने पनि हुन्छ, त्यो एक्स प्लस 2 पनि घट्छ, होइन? यहाँबाट सिधै क्यान्सल हुँदैछ नि, गर्दा नि फरक परेन। यति गर्दा यो क्यालकुलेसन हुन्छ। अब यस्तै टाइपको म अर्को हिसाब भन्छु। यो हिसाब कस्तो छ भने limit x tends to 1 x minus square root 2 minus x स्क्वायरको whole upon 2 x minus square root 2 plus 2 x square। अब यसमा के गर्ने? यसमा पनि सेम हो, माथिकोले कन्जुगेट तलकोले कन्जुगेट, दुइटैको कन्जुगेट, सेम प्रोसेस अप्लाई। यसमा पनि सेम गरेर चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ, धेरै केही गर्नु पर्दैन। यो यसको कन्जुगेट एक्स प्लस, होइन, यसको कन्जुगेट के x plus square root 2 minus x स्क्वायरले तलमाथि, अनि यसको conjugate 2 x plus square root 2 plus 2 x स्क्वायरले तलमाथि, a square minus b square, a square minus b square, यति गऱ्यो भने हाम्रो हिसाब यो पनि बन्छ। अब अर्को भिडियोमा चाहिँ हामी ट्रिग्नोमेट्रिक, लगरिथमिक जस्ता फङ्सनहरूको चाहिँ लिमिट कसरी पत्ता लगाउने भन्ने भिडियो लिएर आउनेछौँ। र आजलाई अल्जेब्रिक फङ्सनको लागि indeterminate form, determinate form, x tends to 0 जस्ता बेसिक कन्सेप्ट अफ लिमिट चाहिँ यहीँनिर सकिन्छ।